आफैलाई परमेश्वरको अगाडि नम्र बनाऊ। कसको अगाडि? परमेश्वरको अगाडि, प्रभुको अगाडि चाहिँ आफूलाई नम्र बनाऊ, हैन? Be humble before God. हामीले किनभनेदेखिलाई हामी हेर्छौँ भनेदेखिलाई हितोपदेशको पुस्तक 18:12 म हेर्न चाहन्छु। तपाईँले मसँग बाइबल छ, तपाईँले हेर्न सक्नुहुन्छ। हितोपदेश 18:12 यहाँनिर यसरी भनेको छ, आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ, तर आदर आउन अघि नम्रता आउँछ। आमेन। यहाँनिर भनेको छ, आफ्नो पतनको अगाडि चाहिँ के हुन्छ अरे? मानिसको पतनको अगाडि चाहिँ मानिसको हृदय चाहिँ के हुन्छ अरे? घमण्डी हुन्छ अरे। तर जब आदर आउनु आँट्छ नि, हाम्रो जीवनमा जब आदर आउँदैछ भने नि, हाम्रो अगाडि चाहिँ आदर आउँदैछ भने चाहिँ, सम्मान आउँदैछ भने चाहिँ, इज्जत आउँदैछ भने चाहिँ हामीलाई के हुन्छ अरे? नम्र आज मानिस बनिँदै जान्छ अरे। हालेलुया। त्यस कारणले गर्दा यहाँनिर भनेको छ कि तर जब पतन आउन अगाडि चाहिँ के हुन्छ अरे? मानिसको हृदय चाहिँ घमण्डी हुन्छ अरे। हेर्नुहोस् है, घमण्डी हुन्छ। घमण्ड चाहिँ के हो? आज एउटा पतनको ठुलो एउटा के हो? एउटा साइन हो। जुन जोसुकै किन मान्छे किन नहोस्, घमण्ड कसले गर्छ भन्नुहोस् त? कसैकोमा केही कुरो छ है, कसैकोमा केही कुरो छ, त्यो मान्छेले आज घमण्ड गर्छ, होइन? तर कसैकोमा केही पनि छैन, के को घमण्ड गर्नु, होइन? के को घमण्ड गर्नु? केही पनि छैन कसैकोमा। तर कसैकोमा केही कुरो छ भनेदेखिलाई चाहिँ लाग्दैछ मेरोमा केही कुरो छ, त्यसकोमा भन्दा मेरोमा छ भनिन्छ नि, होइन? त्यसकोमा भन्दा मेरोमा छ अनि अरूकोमा भन्दा मेरोमा छ भनेर जसले सोच्दैछ उसलाई चाहिँ अलिकति भए भित्रभित्र के हुन्छ? प्राउड, हामीलाई घमण्ड भन्ने कुरा आउँदै गरेको हुन्छ, होइन? यसले प्राउडनेस, त्यसले गर्दाखेरि आज भनेको छ त्यो आउनु चाहिँ तर राम्रो साइन होइन है। राम्रो साइन बाइबलले त्यही भन्दछ, राम्रो साइन होइन, तर आदर आउन अगाडि चाहिँ नम्रता आउँछ अरे है। तपाईँको जीवनमा जब आदर आउन लागेछ, तपाईँको हृदय चाहिँ नम्रता, नम्रता है भन्ने कुरा आउँदैछ। त्यसले गर्दाखेरि किनभने परमेश्वरले आज घमण्डी मानिसहरूलाई चाहिँ, परमेश्वरले घमण्डलाई चाहिँ मन पराउनुहुन्न। परमेश्वरले भन्नुभएको छ नि, I am भन्नुभएको छ नि, म हुँ भन्नुभएको छ नि, होइन? अनि मोसालाई जाँदै गर्दाखेरि भन्नुभयो कि आज मिश्रमा पठाउँदै गर्दाखेरि मोसाले सोधे, तपाईँ मलाई कसले पठाएको भनेर मलाई फारोले सोधे, म को भन्नु भन्दै गर्दा चाहिँ I am भन्नुभएको छ अरे, होइन? म हुँ भन्नेले मलाई पठाएको भनेर तिमीले भन्नु भनेर भनेको छ। किनभनेदेखिलाई नि म भन्ने चाहिँ नि आज कसले भन्न सक्छ? केवल परमेश्वरले मात्र भन्न सक्छ। आमेन, हालेलुया। परमेश्वरले मात्र भन्न सक्छ। म भन्ने चाहिँ हामी भन्न सक्छौँ, म सामेल भन्न सक्छु, तर त्यो अर्कै म हो। तर म हुँ, म नि म यहाँको भन्छ नि, त्यो चाहिँ राम्रो साइन होइन है। यो चाहिँ म हो नि यहाँको भन्नु चाहिँ त्यो चाहिँ ब्याड साइन हो। किनभने भोलिको दिनमा चाहिँ के हुँदैछ, म हराउँछ, कता गयो गयो म मेरो जीवनमा, होइन? त्यसले गर्दाखेरि आज चाहिँ हाम्रो जीवनमा जब पनि म भन्ने आउँछ नि, म भन्ने कुरा आउँछ नि, तब त्यो मान्छे चाहिँ के हुन्छ, उसको अगाडि चाहिँ के आउँदै गरेको हुन्छ, सर्वनाश आउँदैछ है भन्ने कुरा आज आइरहेको हुन्छ। आज राति नि मैले, आज राति भन्दा बिहान समय, बिहानखेरि मेरो निन्द्रा पनि खुल्यो, अनि त्यहाँबाट म सुत्नु पनि सकिनँ। यस्तो खालको एउटा सपना देखेँ कि धेरै अशान्ति पनि लाग्यो, अनि मेरो निन्द्रै खुल्यो भनौँ न, त्यहाँदेखि म सुतिनँ पनि। अनि उठेर परिवारलाई पनि उठाएँ, अनि हामी चर्चमा छिटै रेडी भएर हामी आउन सक्यौँ। यति साह्रो तबाही भइरहेको थियो क्या, यति साह्रो तबाही। आज कस्तो खालको भने नि, अब जस्तो हाम्रो गाउँ बस्तीतिर त्यो आज खोला बढेर नि लेदो बग्छ नि, यस्तो साह्रो चारैतिर लत्तालिङ्गै तबाही भइरहेको थियो क्या। अनि खोला चाहिँ नि, त्यो खोला चाहिँ उल्टा बग्दै थियो क्या, उल्टा यस्तो तबाही बनाएर जाँदै थियो। मलाई यति साह्रो डर लाग्यो क्या। म त्यो ढुङ्गामाथि रहेछ अरे, यस्तो म त ढुङ्गामाथि चढेको रहेछ, म हेर्दै रहेछ त्यो तबाहीलाई, अनि म पनि लड्नु लड्नु आँट्दो रहेछ अरे। अनि एउटा मान्छे थियो, म निश्चय गर्छु त्यो पवित्र आत्मा हुनुहुन्थ्यो। आमेन। एउटा मान्छेले मलाई थाम्नुभयो अनि मलाई त्यो ढुङ्गाबाट निस्केर यता के अरे मुनि आउनको लागि मलाई सहायता गर्नुभयो। अनि जब मैले त्यो दृश्य यति साह्रो अब सपनामा है देख्दै गर्दाखेरि कस्तो हुन्छ है, निन्द्रै मेरो खुल्यो। यसले गर्दाखेरि आज मैले हेर्दै गर्दा त्यो यस्तो खालको लेदो, यस्तो खालको माटो, यस्तो खालको ढुङ्गा मुढा सबै तबाही आज भइरहेको थियो। के त्यो के म जान्दिनँ, र पनि राम्रो साइन चाहिँ होइन। हामी प्रार्थना आज हामीले गर्नुपर्छ। सारैतिर है आज जताततै के अरे, त्यस्तो भेल पहिरो अनि आइरहेको थियो। अनि जुन खोला थियो त्यो खोला चाहिँ नि आज यता बग्नु पऱ्यो नि, त्यहाँबाट चाहिँ उल्टा बगेर के ध्वंस गरेर लाँदै थियो क्या। त्यसले गर्दाखेरि आज मैले प्रार्थना गर्दै थिएँ प्रभुसँग उठेर, के हो प्रभु यो तपाईँले आज है यसको केही कुनै पनि गलत छ भनेदेखिलाई आज हामीलाई सुरक्षा दिनुहोस्। संसारमा के हुन गइरहेको छ आज हामीलाई थाहा छैन।
हामी देख्छौँ संसार जताततै आज के भइरहेको छ? भ्रष्ट भइरहेको छ। जताततै आज मानिसमा घमण्ड छ, जताततै आज संसार नासुना गइरहेको छ। यस कारणले गर्दाखेरि आज यो उत्ताउलोपनाहरू मान्छेमा आज नभएको कुरोहरू, मानिसमा अचाहिँदो कुरोहरू आज मानिसभित्र आज शैतानले आज हालिदिरहेको छ। यसले गर्दा आज मण्डली, परमेश्वरको मण्डली, हामी चाहिँ त्यो कुरोहरूतिर जान हुँदैन। आमेन। हामी चाहिँ त्यो कुरोतिर जान हुँदैन। हामी चाहिँ आफूलाई नम्र बनाएर परमेश्वरको इच्छा, परमेश्वरमा भरोसा, परमेश्वरमा तपाईँले हामीले जिउने कोसिस गर्नुपर्छ। रात दिन हामीले प्रार्थना गर्नुपर्छ, रात दिन हामीले वचन पढ्नुपर्छ, रात दिन वचनमा तपाईँ र म जिउनुपर्छ। आमेन। यसले गर्दा कुनै न कुनै समय हाम्रो जीवनमा यस्तो हुन्छ भनेदेखिलाई आज हामी जब हामीमा घमण्ड भन्ने कुरा आउँछ नि, त्यसको पछाडि के हो? हाम्रो पतन भन्ने कुरो। हामी कसैले पनि म भन्ने कुरो हामीले गर्न मिल्दैन हो। हामी मान्छे भएकोले गर्दा कहिलेकाहीँ हामीलाई के आउँछ, आउँछ क्या, कहिलेकाहीँ त्यो फिल आउँछ, कहिलेकाहीँ शैतानले ल्याउँछ। र त्यति बेला हामीले येशू ख्रीष्टको नाउँमा हामीले त्यसलाई कुल्चिनुपर्छ। आमेन। घमण्ड चाहिँ कसैले भनेछ नि, दारी जस्तो अरे क्या, मान्छेको दारी जस्तो अरे। अनि त्यो चाहिँ सेभ गरे पनि भने पनि आज छिल्यो होइन, भोलि आइहाल्छ अरे क्या, अलिकति भए पनि निस्किहाल्छ अरे। फेरि अब भोलि छिल्यो पर्सि आइहाल्छ अरे हो। त्यसले गर्दाखेरि जसले दारी पाल्छ नि त्यसको लागि प्रब्लम छैन होइन, उसले बढ्दै पालिरहन्छ। तर जसले पाल्दैन नि त्यसलाई चाहिँ के छ भनेदेखिलाई आज असुहाउँदो देखिहाल्छ क्या, निस्किहाल्छ। यसले गर्दा घमण्डमा यस्तै हो कि जसकोमा छ अब उसलाई त्यो भइरहेको हुन्छ कति दिन पत्ता हुन्छ। तर जसले चाहिँ घमण्डलाई आज मन पराउँदैन, कुल्चिन्छ, म घमण्डी हुँदिनँ, नम्र हुन्छु भन्छ नि, त्यसलाई चाहिँ घरिघरि आइबसेको। तर त्यसलाई जसरी दारी छिल्छ नि के दाजुभाइहरूले, त्यसरी हामीले छिलिबस्नुपर्छ यीशुको रगतले। आमेन। यीशुको रगतले, यीशुको नाउँमा हामीलाई त्यसलाई कुल्चिबस्नुपर्छ। लुका 10:19 अनुसार मलाई चाहिँ परमेश्वर नम्र बनाउनु भएको छ। अनि आज मलाई चाहिँ घमण्डी होइन तर नम्र बनाउनु। परमेश्वरको एटिट्युड चाहिँ के छ? नम्र छ। आमेन, हालेलुया। यस कारणले गर्दा यहाँ भनेको छ कि आज आफ्नो पतनको अगाडि चाहिँ मानिसको हृदय घमण्डी हुन्छ अरे, तर आज आदर आउन अघि चाहिँ नम्र हुन्छ। तपाईँले मसँग फिलिपीको पुस्तक 2 अध्यायलाई खोल्न सक्नुहुन्छ। फिलिपीको पुस्तक 2 अध्यायलाई खोल्न सक्नुहुन्छ। यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा र पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटाले एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तमा भएर मेरो आनन्द पुरा गर। आमेन। यहाँनिर मजाको कुरा लेखेको छ, ख्रीष्टमा केही प्रोत्साहन छ भने र परमेश्वरको केही प्रेरणा छ भनेदेखिलाई, प्रेमको केही प्रेरणा छ भनेदेखिलाई, आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर, हेर्नुहोस्, एउटै मनको भएर, टेढोमेढो मनको होइन, आफ्नो आफ्नो मनको होइन, एउटै मनको भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तमा भएर मेरो आनन्द पुरा गर भन्नुभएको छ। हामी चाहिँ आफ्नो आनन्द पुरा गर्ने होइन, आफ्नो इच्छा पुरा गर्ने होइन, मण्डली चाहिँ ख्रीष्टको इच्छा पुरा गर्ने हुनुपर्छ। आमेन, हालेलुया। परमेश्वर चाहिँ आज हामीलाई चुन्नु भएको, हामीलाई मृत्युबाट बचाउनु भएको, हामीलाई पापबाट बचाउनु भएको, अधर्मबाट बचाउनु भएको, त्यो लाखौँ करोडौँको बिच हामीले चुन्नु भएको चाहिँ आज हामीलाई बचाएर चाहिँ हामी आएर चाहिँ यहाँनिर तमासा गर्नु होइन, हामी यहाँ आएर हामी त्यहाँनिर के अरे मस्ती गर्नु होइन, हामी आएर प्रभुमा आएर हामीले आज हामीले उद्धार पाएको छ, हामीले के अरे सल्भेसन पाइहालेको छ, अनुग्रह छ भनेर आज हामीले त्यसलाई मिसयुज गर्नु होइन। तर आज हामीले प्रभुलाई पाउनुको चाहिँ के हो? ख्रीष्टको इच्छालाई पुरा गर्नु हो। आमेन। ख्रीष्टको इच्छालाई पुरा गर्ने मण्डली चाहिँ आज यस कारणले गर्दाखेरि हामी थुप्रै छौँ तर एउटै छौँ। आमेन। यसले गर्दाखेरि हामी कहिले पनि भन्दैन नि, के अरे इलेक्ट्रोनिक सिटीको मण्डलीहरू भन्छौँ र हामी भन्दैनौँ नि, इलेक्ट्रोनिक सिटी मण्डली भन्छौँ। आमेन। हामी थुप्रै छौँ, भले हामी थुप्रै, कोही आसामबाट हुनुहुन्छ, कोही दार्जिलिङबाट हुनुहुन्छ, कोही सिक्किमबाट हुनुहुन्छ, कोही नेपालबाट हुनुहुन्छ, कोही डुवर्सबाट हुनुहुन्छ, कोही भुटानदेखि हुनुहुन्छ, यहाँनिर कोही आज अरुणाचलबाट हुनुहुन्छ, भिन्न भिन्न ठाउँबाट हुनुहुन्छ, तर हामी जहाँको भए तापनि आज ख्रीष्टमा एक छौँ। आमेन। कतिचोटि हाम्रो सहित हाम्रो के भन्छ त्यसलाई है, हाम्रो कति नमिल्ला, तर पनि आज ख्रीष्टमा चाहिँ हामी एक हुनुपर्छ अनि एक छौँ। आमेन। छैनौँ भने पनि हामी त्यहाँ एक हुनैपर्छ। आमेन। यो चाहिँ आज हामीले के हो, कसैले कसैको करकापले होइन, तर परमेश्वरको वचनले भन्दछ हामी एक भएर के गर्नु अरे, ख्रीष्टको आनन्द चाहिँ पुरा गर्नु। जब मण्डलीहरू एक हुन्छ नि, त्यति बेला चाहिँ के हुन्छ? परमेश्वरको आनन्द पुरा हुँदै गरेको हुन्छ। यूहन्ना 17 अध्यायमा आज येशू ख्रीष्टले प्रार्थना गर्नुभएको छ। त्यहाँनिर साह्रो मजाको प्रार्थना गर्नुभएको छ। पिता, म प्रार्थना गर्छु, मेरो लागि गर्दिनँ, म चेलाहरूको लागि पनि गर्छु, तर यी मानिसहरूको लागि पनि प्रार्थना गर्छु जसले चाहिँ तपाईँलाई विश्वास गरेको छ, तिनीहरू चाहिँ एक हुन्। आमेन। जसरी तपाईँ, म अनि पवित्र आत्मा हामी जसरी एक छौँ, त्यसरी यी मानिसहरू पनि एक हुन् भनेर चाहिँ आज प्रभुले प्रार्थना गर्नुभएको छ। किनभने प्रभुलाई थाहा छ कि आज जब मान्छे एक हुन्छ तब आज त्यहाँनिर के हुन्छ? परमेश्वरको आनन्द पुरा हुँदै गरेको हुन्छ। आमेन। अरू तिनजना हुनुहुन्थ्यो, पिता, पुत्र, पवित्र आत्मा। अनि तिनजना, आज तिन व्यक्ति एक ईश्वर, जहिले म ट्रिनिटी गड भन्छु नि होइन, यसले एउटै हुनुहुन्थ्यो। मलाई साह्रो मजा लाग्छ क्या प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, म आएको छु मेरो इच्छा पुरा गर्न होइन, म भन्दैछु, मैले जे सिकाउँदैछु मेरो आफ्नो तर्फबाट होइन, होइन। अनि कति मजा लाग्छ क्या आज हामी धेरैचोटि त्यसले गर्दाखेरि आज कस्तो राम्रो एउटा मजाको छ डिसिप्लिन छ क्या। जब पिताले नि प्रभुलाई पठाउनु भयो नि, कहिले पनि उहाँले ओभरटेक गर्नु भएन, कहिले पनि उहाँले आज गर्नु भएन। प्रभुले छोडिदिनु भयो आफ्नो पुत्रलाई, तँ गर, तेरो हातमा छ। जे पनि गर्नुभयो प्रभुले उहाँको हातमा जिम्मा दिनुभयो। हालेलुया। अनि पुत्रले पनि के गर्नुभयो? मलाई जिम्मा दिएको त्यो रेस्पोन्सिबिलिटी उहाँले जति सक्दो उहाँले सकेसम्म अनि उहाँले बेस्ट गर्नुभयो। यसै कारण के भन्नुभएछ उहाँ पिताले उहाँलाई भन्नुभएछ, म उसँग प्रसन्न छु। आमेन। उसँग म प्रसन्न छु। आज हाम्रो विश्वास, हाम्रो कार्य, हाम्रो जीवन नि आज हेर्दै गर्दाखेरि परमेश्वरमा विश्वासयोग्य हुनुपर्छ। आमेन। हालेलुया। जसरी आज पुत्रले एउटा विश्वासयोग्य भएर उहाँले आज के गर्नुभयो? जीवन जिउनुभयो अनि भन्नुभयो कि आज उहाँ प्रसन्न हुनुभएको छ। यसैले गर्दा आज तपाईँ र म पनि हामी जब हाम्रो जीवन जिउँदै गर्दाखेरि चाहिँ हामी के हुनुपर्छ? हामी प्रसन्न, मजा लाग्छ क्या। अनि हामी जहिले पनि प्रार्थना गर्दै गर्दाखेरि के भनेको छ? हामीले येशू ख्रीष्टको नाउँमा भनेको छौँ नि। काम गर्ने त पवित्र आत्मा हुनुहुन्छ नि, होइन? कस्तो मजाको छ क्या, काम गर्ने पवित्र आत्मा हुनुहुन्छ, तर हामीले प्रार्थना माग्दै गर्दा कसको नाममा माग्छौँ? येशू ख्रीष्टको नाममा। हामीले गलत गरेको त होइन नि, होइन? बाइबलले के भन्छ? मेरो नाउँमा भन्नुभयो प्रभुले। आमेन। हालेलुया। मेरो नाउँमा काम गर्ने चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। आदर कसलाई जान्छ? बुबालाई जान्छ। हालेलुया, हालेलुया। हामी ताली बजाउनेछौँ परमेश्वरलाई। त्यो युनिटी, त्यो एकता, त्यो एउटा मन जब आज मण्डलीमा हाम्रोमा आउँदै जान्छ नि, तब त्यो मण्डली सानो भए तापनि बलियो हुँदै जान्छ। आमेन। धेरै मण्डलीहरूमा आज ठुलो मण्डली छ, तर त्यो एकता नभएकोले गर्दाखेरि आज ठुलो मण्डली के कुरो गर्न सकिरहेको हुँदैन। पैसा पनि हुन्छ, मान्छे पनि हुन्छ, ट्यालेन्ट पनि हुन्छ, तर विचार नमिलिरहेको हुन्छ क्या। मन नमिलेकोले गर्दा के हुन्छ, आज त्यहाँनिर केही पनि कुरा गर्न सक्दैन। तर सानो मण्डली भए तापनि जब एकतामा आउँछ नि, तब त्यसले के गर्दै गरेको हुन्छ, आज ठुलो ठुलो काम गर्न सक्छ। आमेन। परमेश्वरले भन्नुभयो नि आज त्यो कमिलाहरूलाई हेर, जसको चाहिँ आज के छैन, रानै छैन भन्नुभएको छ। तर पनि तिनीहरूले के गर्छ, आज लिडर छैन, तर पनि तिनीहरूले ग्रीष्म ऋतु आउनभन्दा अगाडि तिनीहरूले तिनीहरूको भोजन चाहिँ सञ्चय गरेको हुन्छ। आमेन। तपाईँले देख्नुभएको छ नि होइन, यत्रो यत्रो हुन्छ कमिला होइन, सानो सानो हुन्छ, तर तिनीहरूले ठुल्ठुलो आज किराहरूलाई ठुल्ठुलो आज उनीहरूको लागि त त्यो भोजन हो, आज बोकेर जाँदै गरेको हुन्छ क्या। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले त्यो कुरा हामीले सिकाउनु भएको छ। अनि हाम्रो मन सबैभन्दा ठुलो कुरो मन। धेरैचोटि चाहिँ हामी भेटेर बस्दा चाहिँ मजाको कुरा गर्छौँ, तर निस्किसकेपछि अब हाम्रो अर्कै हुन्छ क्या विचारहरू, बुझ्नुहुँदैछ? मण्डलीप्रति अनि हाम्रो बिच प्रभुप्रति अर्कै हुन्छ। मिटिङ गर्दा चाहिँ राम्रो हुन्छ, अब हामीले मजाले सुनिरहेको छौँ यहाँ पनि हामी होइन, बिचमा होइन मजाले सुनिरहेको छौँ, तर कतिवटा हाम्रो अलग अलग विचारहरू। तर परमेश्वर हामीलाई उहाँको सेवकाई गर्नको लागि, उहाँको महिमा गर्नको लागि उहाँले हामीले यो मण्डली दिनुभएको छ। आमेन, हालेलुया। गाउँमा हामी भिन्न भिन्न मण्डलीबाट हामी आएको छौँ, तर बेङ्गलोर सहरमा बस्दै गर्दाखेरि आज हाम्रो यहाँनिर हाम्रो जीवन चलाउँदै गर्दाखेरि यहाँ बसेर प्रभुको महिमा गर्नको लागि हामीलाई यो मण्डली दिनुभएको छ। अनि यो मण्डलीको हामी एक, हामी के हौँ? सदस्य हौँ, हामी एक छौँ अनि हामी मिलेर परमेश्वरको महिमा हामी गरिरहेको छौँ। आमेन। यहाँनिर भनेको छ जब हामी एक हुन्छौँ, मैले अघि भन्दै थिएँ नि, अनि येशू ख्रीष्टलाई कति राम्रो बनाइदिनु भयो क्या, पिताले दिनुभयो तिमी गर। अनि येशू ख्रीष्टको नाउँमा प्रभुले पनि भन्नुभएको छ, तिमीहरूले मेरो नाउँमा केही कुरो माग्छौ, आज पुत्रको नाउँमा पिताको महिमाको लागि तिमीहरूको लागि हुनेछ भन्नुभएको छ। आमेन, हालेलुया। अनि पवित्र आत्मा चाहिँ काम गर्ने हुनुहुन्छ, शक्ति चाहिँ उहाँ हुनुहुन्छ, सामर्थ्य चाहिँ उहाँ हुनुहुन्छ। तर उहाँ अहिले मात्र होइन, पहिलादेखि हुनुहुन्थ्यो, तर श्रेय कसलाई दिइराख्नु भएको छ? येशू ख्रीष्टको नाउँमा।
अनि पितालाई दिइराख्नु भएको छ। उहाँ के छ? युनिटीमा हुनुहुन्छ। अनि तपाईँ र मेरो जीवनमा पनि आज त्यो एकता आउन जरुरी छ। जब पनि हामी मण्डली आज कुनै पनि मानिस अथवा कुनै पनि झुन्ड यो युनिटीमा आएर गर्छ, त्यहाँ परमेश्वरको महिमा हुन्छ। 3 भन्दछ, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। हेरे न स्वार्थ र अहङ्कारमा चाहिँ केही पनि नगर अरे, होइन? स्वार्थ र अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा चाहिँ बढी श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै मात्र हित मात्र नखोज, तर अरूहरूको हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्टमा पनि थियो। आमेन, हालेलुया। तिमीहरूमा यस्तो मन होस् अरे जो चाहिँ ख्रिस्टमा पनि थियो। हामीमा चाहिँ जहिले पनि के हुन्छ, एउटा एकतामा आउनको लागि, परमेश्वरको महिमा गर्नका लागि। मलाई जहिले पनि त्यो भन्छु, अघि पनि भन्दै थिएन, मलाई मनपर्छ कि प्रभु येशू ख्रिस्टले भन्नुभएको। आज उहाँले भन्नुभएको छ, गुरु चेला भन्छ खाना खानु बस्नुहोस् न, भोजनको बेला भइसक्यो भन्दै गरेको हुन्छ, होइन? भोजनको बेला भइसक्यो, तपाईँ नखानु नै, भोक लागिसक्यो हामीलाई। प्रभुले भन्नुभएको छ, आज मेरो पिताको इच्छा पुरा गर्नु नै मेरो लागि भोजन हो। आमेन, हालेलुया। मेरो पिताको इच्छा पुरा गर्नु नै मेरो लागि भोजन हो। जब हाम्रो जीवनमा यो एउटा थट र यो हृदय आउन सुरु गर्छ नि, तब अब हाम्रो जीवनबाट चाहिँ परमेश्वरको साँचो आराधना हुँदैछ भन्ने कुरो आज हामीले बुझ्न सक्नुपर्छ। आमेन, हालेलुया, हालेलुया। परमेश्वरको छले परमेश्वरको स्वरूपमा भएर पनि उहाँले आफूले बराबरी हुने कुराको एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। हेर्नुहोस् है, छमा कति मजाको। ख्रिस्ट येशू चाहिँ परमेश्वरको बराबरी हुनुहुन्थ्यो उहाँ, है। उहाँ त आज के अरे थर्ड पर्सन अफ गड हुनुहुन्छ, पवित्र आत्मा तेस्रो व्यक्ति हुनुहुन्छ ईश्वरको, तर पनि उहाँ बराबरीमा हुनुहुन्छ। उहाँले तर कहिले पनि त्यो आज अहदालाई, त्यो पावरलाई, त्यो शक्तिलाई, उसमा भएको त्यो आज पावरलाई उसले कहिले पनि पक्रिराखेर एउटा यो चाहिँ मेरो हो, म चाहिँ यहाँको हो भनेर पक्रेर राखिराख्नु भएन, होइन? एउटा पक्रिराख्ने वस्तुसँग ठान्नु भएन। म चाहिँ यो हो, म हुन सक्दिनँ, म यस्तो, म त यो अहदाको हो, म त यहाँसम्मको हो, म त यति साह्रो हो, म त स्वर्गीयको हो, म यो कहाँ काम गर्छु, म तपाईँको पुत्र हो, म कहाँ त्यो काम गर्नु जान्छु भनेर उसले कहिले पनि भनेन। हालेलुया। साथले तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। हेर्नुहोस् है, आफैलाई रित्याइकन कमाराको रूप भएर अथवा कमारा भएर मनुष्य भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। हेर्नुहोस् है, स्वरूपमा मानिस जस्तै भएर आफैलाई के गर्नुभयो अरे? रित्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो। हो, सजिलो थिएन नि येशू ख्रिस्टलाई आज आज्ञाकारी हुनको लागि, सजिलो थिएन येशू ख्रिस्टलाई आज यो विजय प्राप्त गर्नको लागि, सजिलो थिएन येशू ख्रिस्टले आज यो विजयलाई हासिल गर्नको लागि, सजिलो थिएन येशू ख्रिस्टलाई त्यो परीक्षाहरू टार्नको लागि, सजिलो थिएन येशू ख्रिस्टलाई मृत्युमाथि विजय हुनका लागि। तर पनि उहाँ क्रुसको मृत्यु समय उहाँ के हुनुभयो? आज्ञाकारी हुनुभयो। उहाँ नम्र हुनुभयो, होचिनुभयो। उहाँ कहाँ माथि अब सिंहासनमा बसेको, परमेश्वर पिताको बराबरमा बसेको, राइट ह्यान्डमा बसेको, दाहिनेपट्टि बसेको मान्छे होइन, आज ईश्वरलाई चाहिँ आज के भएछ? कमाराको रूप लिएर रित्तैकन आफूलाई खाली बनाएर आफूलाई बिर्सिदिएर म को हुँ भन्ने कुरो भुलिदियो उसले, होइन? मेरोमा यो पावर छ, मेरोमा यो शक्ति छ, मेरोमा यो कुरो छ भन्ने कुरो बिर्सिदियो। तर उहाँले यति साह्रो नम्र हुनुभयो कि उहाँ मानिस जस्तो भएर, संसारको तपाईँ र म जस्तो मानिस भएर कहाँ जन्मिनु भयो? गाईको गोठमा जन्मिनु भयो। हालेलुया। यतिसम्मको नम्रता मण्डली तपाईँले मेरो हृदयमा आज आउनु, हुनु, सोच्नु, बनिनु जरुरी छ। आमेन, आमेन, हालेलुया, हालेलुया। हाम्रो थट, हाम्रो विचार, हाम्रो थट आज यो हुनु जरुरी छ। म चाहिँ यतिसम्म होचिनु सक्नुपर्छ। कसको लागि? ख्रिस्टको लागि। हामी त अलिकति अलिकति अलिअलि फुरफुर, एक दुईजनाले बेसी पनि पर्दैन, एकैजनाले फुर्काइदियो भने पनि कहाँ पुगिरहेको हुन्छ, होइन? कहाँ पुगिरहेको हुन्छ? आमामा भोलिपल्टदेखि त अप्ठ्यारो भइहाल्छ क्या, होइन? भोलिपल्ट त अप्ठ्यारो भइहाल्छ। हामी कहिले पनि आज हामीले अघि मैले पढ्थेँ होइन, पतनको अगाडि चाहिँ के आउँछ अरे? घमण्ड हुन्छ अरे। हालेलुया। हामी प्रभुको आज सेवकहरू बनिनु जरुरी छ, प्रभुको आराधकहरू बनिनु जरुरी छ। आमेन, आमेन। यिनी भनेपछि किन उहाँ चाहिँ त्यस्तो माथि हुनुहुन्थ्यो क्या, तर पनि आज हामी मानिसको रूप लिएर उहाँ त हामी जस्तै भएर तल आउनुभयो। किन? हामीलाई बचाउनको निम्ति। अनि हामी पनि आज ती मानिसहरूलाई बचाउनको निम्ति नम्र बनिनु जरुरी छ। आमेन, नम्र बनिनु जरुरी छ। हामी आफूलाई आफूलाई होचाउन जरुरी छ। हाम्रो लेभल त्यहाँ पुर्याउने चाहिँ को हुनुहुन्छ? परमेश्वरै हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरले नै आज हामीलाई त्यहाँ लानुभएको, परमेश्वरले हामी त्यहाँ पुर्याउनु भएको। आज परमेश्वर नलानु भएको भएदेखिलाई हामी त्यहाँ पुग्न सक्दैनौँ। यसै कारण परमेश्वरको अगाडि हामी घमण्ड गर्नु हुँदैन। कुनै पनि कम्पनीको अगाडि, कुनै पनि इम्प्लोइजले आज है के अरे एमडीको अगाडि होइन, सिओको अगाडि गएर अलिकति धम्की लगायो त्यसको के हुन्छ? डाइरेक्टरै किन नहोस् होइन, आज है म्यानेजरै किन, एरिया म्यानेजरै किन नहोस्, जोसुकै नै किन नहोस् न होइन, तर के हुन्छ उसको फायर होइन, टिक्छ? टिक्दैन नि। त्यसरी नै जसले आज हामीलाई के अरे डाइरेक्टर बनाएको छ नि, हाम्रो डाइरेक्टरको पनि डाइरेक्टर चाहिँ माथि हुनुहुन्छ। आमेन। पत्रुसले भनेको छ नि, मजाको भनेको छ नि, आज असल गोठाला चाहिँ आउनुहुनेछ भन्नुभएको छ क्या। यसले गर्दाखेरि डाइरेक्टरको डाइरेक्टर माथि हुन्छ अनि उहाँको अगाडि चाहिँ हामी घमण्ड गर्नु मिल्दैन। आमेन। हामीले आफैले आफूलाई नम्र बनाउनु जरुरी छ। आफैले आफूलाई नम्र बनाएर तपाईँ र म हिँड्नु जरुरी छ। यस कारणले गर्दा यहाँनिर भनेको छ कि आज अगाडि के भएछ हेर्नुहोस् है, प्रभुले आज त्यहाँनिर यति साह्रो परमेश्वरले उहाँलाई अनुग्रह गर्नुभयो, यति साह्रो प्रभुले आफूलाई आफूलाई होचाउनु भयो। नौले भन्छ यहाँनिर, यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। आमेन, आमेन। ताली बजाइदिउँ न परमेश्वरलाई। यसै कारण परमेश्वरले उहाँलाई उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। हालेलुया, हालेलुया। त्यो नाउँ चाहिँ प्रदान गर्नुभयो जुन नाउँ आज हरेक नाउँभन्दा उच्च छ। किन? किनभनेदेखिलाई आज उहाँले आफैले आफूलाई त्यो योग्यको बनाउनु भयो। परमेश्वरको अगाडि यति साह्रो होचाउनु भयो, परमेश्वरको अगाडि यति साह्रो नम्र हुनुभयो कि उहाँले कोर्रा खायो, उहाँलाई नाङ्गै बनायो, उहाँलाई कष्ट थियो, उहाँले प्रार्थना गर्नुभएको छ, हे पिता हुनसक्छ भनेदेखिलाई यो कष्ट मबाट हटाइदिनुहोस्, यो कचौरा मबाट, म सक्दिनँ यो आज कचौरा आज पुरा गर्नका लागि, यो कचौरा, यो कष्ट झेल्नका लागि सक्दिनँ है। हामीलाई पनि धेरैचोटि साह्रो पर्छ नि सहनु है, हामीलाई पनि धेरैचोटि साह्रो पर्छ, कतिचोटि यति साह्रो रिस उठिरहेको हुन्छ, कोही बेला यति साह्रो हाम्रो जीवनमा कष्ट आइरहेको हुन्छ, के गर्नुपर्ने भन्दै गरेको अवस्था हुन्छ। तर त्यति बेला हामीलाई भन्नुपर्छ, प्रभु, प्रभु आज म सक्दिनँ, तर पनि तपाईँको इच्छा मेरो यो बाटोबाट जानु छ भनेदेखिलाई तपाईँ मेरो इच्छा पुरा गर्नुहोस्, तपाईँको इच्छा पुरा गर्नुहोस्। आमेन। प्रभुले प्रार्थना गर्नुभयो क्या, हुनसक्छ भने प्रभु यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा भएको होस्। किन? किन त्यो कचौरा चाहिँ येशूले पिउनु पर्ने थियो, त्यो कचौरा त्यो मृत्युमा उहाँ जानुपर्ने थियो। अनि उहाँ आउनुको रिजन के थियो? त्यो कचौरा पिउनको लागि अथवा मृत्युमा जान, मर्नको लागि नै उहाँको मृत्यु थियो। किनभनेदेखिलाई उहाँको मृत्युमा आज अरबौँ खरबौँ आज पापमा डुबेको मानिसहरू बाँच्न पर्ने थियो। आमेन, हालेलुया। जब हामी नम्र बनिन्छौँ नि, आज धेरै मानिसहरूले प्रभु उद्धार पाउँदै गरेको हुन्छ। घमण्डले आज त्यो कहिले पनि काम गर्न सक्दैन, तर जब नम्र बनिन्छ हामी, तब नम्रताले चाहिँ आज के गर्छ? त्यो काम गर्दछ। आमेन, हालेलुया, हालेलुया। त्यस कारण प्रभुले भन्नुभएको छ, यहाँनिर बाइबलले भनेको छ कि उहाँले त्यो नाम प्रदान गर्नुभयो कि हरेक नाउँभन्दा, हरेक नाउँभन्दा, हरेक नाउँभन्दा कुनै पनि यस्तो नाउँ छैन उहाँभन्दा माथि। आमेन, एकर्डिङ टु बाइबल। हालेलुया। परमेश्वरको वचन अनुसार उहाँको नामभन्दा, येशू ख्रीष्टको नाउँभन्दा कुनै नाउँहरू छैन। हालेलुया, हालेलुया। थुप्रै आज नाउँहरू छ, थुप्रै नाउँहरू छ, थुप्रै वीर मानिसहरू छ, थुप्रै कुरोहरू छ, तर येशूभन्दा माथि अरू नाउँ छैन। बाइबलले हामीलाई त्यही भन्छ। अरूले के भन्छ, अरूको फेलोसिपले के भन्छ हामी जान्दैनौँ, तर हामी बाइबलले चाहिँ त्यो कुरोलाई भन्दछ। हामीले यो कुरोलाई अन्त हामी घोषणा गर्छौँ। आमेन। यसै कारणले गर्दाखेरि येशू ख्रीष्टको नाउँमा आज समाधान छ, येशू ख्रीष्टको नाउँमा मुक्ति छ। आमेन। येशू ख्रीष्टको नाउँमा उद्धार छ, येशू ख्रीष्टको नाउँमा आज समाधान छ। अनि येशू ख्रीष्टको नाउँमा एउटा पापीले जब आएर घुँडा टेक्छ, जब उसले क्षमा माग्छ, उसले भन्छ प्रभु मैले पाप गरेँ, उसले क्षमा पाउँदछ। आमेन, हालेलुया, हालेलुया। एउटा ग्रस्त भएको बिमारीले पनि जब उसले प्रार्थना गर्छ, उसले भन्छ येशू ख्रीष्टको नाउँमा साँचो विश्वास गर्छ, उसलाई आजको उसले उसको भूत आत्माले, उसको श्रापले उसको जीवनमा आज कतिवटा उसको कमजोरीले आज उसलाई नाश गर्दैछ, तर परमेश्वरले उसलाई आयु दिनुभएको छ भनेदेखिलाई, आज डक्टरले गिभ अप गरेको छ भनेदेखिलाई पनि आज त्यो मान्छे येशू ख्रीष्टको अगाडि जब पश्चाताप गर्छ नि, त्यो मान्छेले आज के हुन्छ? आज बाँच्दछ। आमेन, हालेलुया। हिजकिया भन्ने एउटा राजा थियो जसले आज के गरेको छ भनेदेखिलाई, जसले परमेश्वरले भन्नुभएको छ, यशैया अगमवक्ता पठाउँछ अनि भन्छ हिजकियालाई गएर भनिदे, त्यसलाई भनिदे अब त्यसको तेरो आफ्नो थन्को मनको गर, किन भनेदेखिलाई अब तँलाई म के गर्दैछु, उठाउँदैछु, उठाउँदैछु। अनि यशैया अगमवक्ताले गएर भनिदिन्छ कि तपाईँले आफ्नो थन्को मनको गर्नुहोस्, के के कुरा गर्नुपर्छ, परमेश्वर तपाईँलाई उठाउँदै हुनुहुन्छ, तपाईँलाई लाँदै हुनुहुन्छ, तपाईँको समय भयो भन्दै गर्दाखेरि हिजकिया राजालाई साह्रो परेको छ। अनि ऊ कुनातिर फर्केर उसले अगाडि, अब राजा मान्छे पब्लिकको अगाडि, जनताको अगाडि प्रार्थना रुनु सक्दैन, अनि कुनातिर फर्केर ऊ धुरु धुरु रुयो भनेर बाइबलले भनेको छ। आमेन। इतिहासमा पनि लेखेको छ, राजाको पुस्तकमा पनि लेखेको, तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ। धुरु धुरु रोयो। अनि जसरी रोयो नि यशैया जाँदै थियो क्या अगमबानी गरेर परमेश्वरले भन्नुभएको। अब त्यति बेलाको अगमवक्ताहरू कस्तो थियो, अहिलेको जस्तो थिएन नि। त्यति बेला अगमवक्ताहरू जे भन भनेछ सक्यो, जस्तो छ डङडङ भने चल्थ्यो होइन, जस्तो जाँदै थियो त्यो फेरि परमेश्वरको आत्माले यशैयालाई भन्छ, यशैया गएर हिजकियालाई भन्, त्यसको प्रार्थना मैले सुनेको छु। आमेन। त्यसको प्रार्थना मैले सुनेको छु अनि त्यसको लागि मैले 15 वर्ष आयु बढाइदिएको छु। आमेन। हामी ताली बजाउनेछौँ परमेश्वरलाई। वाउ, हामी प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। हालेलुया। अनि यशैयाले, हिजकियाले विश्वास गर्दैन के यो कुरोलाई विश्वास गर्दैन। अनि उसले भन्छ, म कसरी विश्वास गर्नु, मलाई कुनै साइन चाहिन्छ। तपाईँ त भनेर गइहाल्छ भोलि म पुग्लुका गएँ भने होइन है, तपाईँ त भनेर गइहाल्छ भोलि म पुग्लुका गएँ भने तपाईँ त कता हुन्छ हुन्छ, मलाई केही प्रभुले साँचो भनेको भने केही मलाई साइन दिनुहोस्, अनि लु भन भन्छ होइन। त्यसो भनेदेखिलाई अब सबै कुरो त भइ नै रहेको छ, सबै कुरो नेचुरलै छ, तर एउटा कुरो चाहिँ आज अननेचुरल छ। त्यो कुरो चाहिँ के हो भन्दै गर्दाखेरि घाम चाहिँ 7 कदम पछाडि सरोस्। हालेलुया। जुन घाम चाहिँ अगाडि बढ्नुपर्ने, तर यो घाम 7 कदम पछाडि सरोस् भन्दै गर्दा चाहिँ तिम्रो इच्छा पुरा भएको होस्। अनि साँच्चै नै हेर्दै हेर्दा हेर्दै त्यो घाम के भएको छ, 7 कदम पछाडि चलेको छ। आमेन, आमेन, हालेलुया, हालेलुया। ताली बजाउने परमेश्वरलाई कति बुझ्नुहुँदैछ। परमेश्वरले नि आज के गर्यो, अनि हिजकियाले 15 वर्ष एक्स्ट्रा आयु उसले पाउन सके। आज पनि यो समयमा पनि नम्र भएर जब हामी प्रभुसँग पुकारा गर्छौँ, प्रभुले आज हाम्रो जीवनमा आयु प्रदान गर्नुहुन्छ। मैले पनि यो कुरो सिक्दैछु। पहिला चाहिँ म कसरी प्रार्थना गर्थेँ भने, प्रभु तपाईँको इच्छा पुरा भएको होस्, जहिलेसम्म राख्नुहुन्छ तबसम्म, तर होइन आज प्रार्थना गर्छु प्रभु मलाई अब 50 पुग्नु आँटेर पनि होला त्यस्तो भएको सायद है, कता कता हुँदो रहेछ। मैले कतिजनाले भनेको सुने, प्रार्थना प्रभुको दासहरूले भनेको सुने कि मलाई पनि इन्ट्रेस्ट बढ्यो क्या प्रार्थना गर्दा, प्रभु म 80 चाहिँ बाँच्नुपर्छ भनेर प्रार्थना गर्दैछु। हालेलुया। सेवा गर्नु पऱ्यो नि त, अब यहाँ मण्डलीमा राम्रो लिडर खडा गर्नु पऱ्यो होइन। अहिले नै फट्टै पास्टर सामुएल गइहाल्यो भने कस्तो हुन्छ होला यहाँनिर होइन है, फट्टै के गर्नुपर्छ होइन, गइहाल्यो भने के हुन्छ होला, साह्रो पर्छ नि त होइन, भरोसा छैन मान्छेको जीवनको होइन, के के हुँदैछ। म प्रभुसँग प्रार्थना गर्छु, प्रभु मलाई लामो आयु दिनुहोस्। हालेलुया। म अझै सेवकाई गर्न चाहन्छु, थुप्रो मेरो भिजनहरू छ सेवकाईको लागि, म धेरै जान्दिनँ तर पनि दर्शन मेरो ठुलो छ, गर्नुपर्छ तपाईँको सेवकाई गर्नको लागि। मै भन्छु भर्खर मण्डली सुरु भएको छ, यो मण्डली अझै राम्रो बनाउनुपर्छ, यहाँ धेरै लिडर्सहरू खडा गर्नुपर्छ, धेरै यहाँ प्रचारकहरू उठ्नुपर्छ, धेरै पास्टर्सहरू खडा हुनुपर्छ, यो मण्डली बढ्नुपर्छ अनि ठुलो दर्शन छ भनेर म प्रभुसँग प्रार्थना गर्छु, प्रभु मलाई स्वास्थ्य दिनुहोस्, लामो आयु दिनुहोस्। आमेन, हालेलुया। किनभने शरीर स्वस्थ छ भने नि आज हामी धेरैसम्म काम गर्न सक्छौँ। बाँचेर पनि शरीर स्वस्थ छैन, बेडमै छौँ भने अब साह्रो दुःख लाग्दो कुरो हुन्छ होइन। अनि म यही भनिरहेको छु प्रभुसँग, मलाई अलिक बाँच्ने इच्छा हुँदैछ प्रभुले भनिरहेको छु क्या प्रभुसँग। यसले गर्दाखेरि नि हामी यो प्रार्थना गर्नुपर्छ। अनि यशैयालाई पनि, के अरे हिजकियालाई पनि 15 वर्ष उसको आयु परमेश्वरले बढाइदिनु भयो, किनभने ऊ नम्र भयो अनि उसले प्रार्थना गरेको छ। आमेन, हालेलुया, हालेलुया। अनि जब हामी नम्र बनिन्छौँ नि, नम्रहरूलाई चाहिँ परमेश्वरले अनुग्रह गर्नुहुन्छ क्या, घमण्डीलाई चाहिँ होइन, तर नम्रहरूलाई। तपाईँलाई थाहा छ शैतान को थियो? शैतान नि आज के थियो? स्वर्गको स्वर्गदूत थियो, एउटा एन्जलर, आर्क एन्जलहरू, मुख्य एन्जलहरूमा चाहिँ के थियो? एउटा स्वर्गदूत थियो। तर ऊ किन पतन भयो भन्दै गर्दा नि, ऊ किन शैतान हुनु पर्यो भन्दै गर्दा नि, आज उसले चाहिँ नि सिंहासनको अगाडि चाहिँ घमण्ड गर्यो। यति साह्रो पावर थियो उसकोमा, यति साह्रो ठुलो पावर थियो उसकोमा कि आज उसले आराधना गर्दा गर्दा परमेश्वर मक्ख हुनुहुन्थ्यो अरे क्या।
साह्रो उहाँलाई मक्काउँथ्यो। अनि उसले आराधना गर्दा स्वर्गमा यति मिठो धुन गुन्जिन्थ्यो अरे क्या, उसले गर्दै गर्दा चाहिँ यस्तो राम्रो हुन्थ्यो अरे। तर जब उसको भित्र त्यो शक्ति आउँदै गयो, उसले गर्दै गर्दाखेरि परमेश्वरले उसलाई प्रशंसा गर्न सुरु गर्यो, परमेश्वरले अझै आशिष दिँदै लानुभयो, अनुग्रह गर्दै जानुभयो, अनि उसको धन शक्ति बढ्यो। अनि उसले एक दिन यस्तो खालको महसुस गरेछ कि आज म परमेश्वर जस्तै शक्तिशाली भएको छु, अब म त परमेश्वर जस्तै भएको छु। उसले भन्दै गर्दा चाहिँ के भएको छ भने त्यहाँनिर आज परमेश्वरले उसको हृदयको त्यो नराम्रो विचारलाई, घमण्डको कुरालाई जाल पाउनुभयो। अनि परमेश्वरले उसलाई के गरिदिनु भएको छ भने बाइबलले भनेको छ त्यहाँबाट उसले स्वर्गबाट फालिदिनु भयो। बुझ्नुभयो? फालिदिनु भयो। अनि के भएको छ? ऊ आज शैतान भएको छ। हामी प्रभुको अगाडि घमण्ड गर्छौँ नि, जब घमण्ड गर्छौँ भनेदेखिलाई नि आज हामी पतन हाम्रो नजिक हुन्छ क्या। त्यसले गर्दा हामी परमेश्वरको अगाडि चाहिँ जहिले पनि हामी आफैलाई आफैलाई नम्र बनाउनु जरुरी छ। आमेन, हालेलुया। नम्र बनाउनु। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्टले यहाँ के गर्नुभयो भनेदेखिलाई आज उहाँले आफूलाई नम्र बनाउनु भयो। म कोही कोही बेला सोचेको प्रभुले त्यो फू गरिदिएको भए त्यो कहाँ कहाँ पुग्थ्यो होला त्यो चोरहरू है। प्रभुले हाक्छिङ मात्रै गरेको भए पनि त्यहाँनिर त्यो काराकुरुक हुन्थ्यो होला क्या, त्यो यत्रो यत्रो मान्छेहरू होइन। प्रभुले ए आदि रुकिजा भन्दाखेरि यत्रो आउँदै गरेको आदि त्यो भन्दा सन्नाटा हुने होइन। हे दुष्ट आत्मा निस्केर जा भन्दै गर्दा नि त्यो फौजको रूपमा दुष्ट आत्मा जाँदै गरेको। शैतानले भनेछ प्रभु तपाईँ मलाई किन यहाँ आउनुभयो, तपाईँको मैले के बिगारिदिएको छु र भनेर होइन। आज त्यस्तो पावर भएको मान्छे होइन, प्रभुले भन्दै गर्दाखेरि तिमीलाई क्षमा भयो भन्दा क्षमा गर्दा त्यस्तो शक्ति भएको मान्छेले हाच्छिङ गरिदिएको भए त्यो नाथे एउटा सिपाही के हुन्थ्यो होला र होइन, कहाँ पुग्थ्यो होला? उसलाई त्यो काँटीले रोक्थ्यो होला होइन। एकताल गर्जेको भए प्रभु, कराएको भए होइन, त्यो काँटीले उसलाई थाम्न सक्थ्यो होला? थाम्न सक्थेन। तर प्रभुले के गर्नुभयो? आफूलाई नम्र बनाउनु भयो। बुझ्नुहुँदैछ? उहाँ शक्ति नभएर होइन, तर आफूलाई नम्र बनाउनु भयो अनि क्रुसमा दिनुभयो, किनभने त्यो के थियो? पिताको इच्छा थियो। आमेन। अनि आज हामीलाई पनि धेरैचोटि पिताको इच्छा पुरा गर्नको लागि नम्र बनिनु जरुरी छ, नम्र बनिनु जरुरी छ। आमेन। धेरैचोटि आज हाम्रो जीवनमा समस्याहरू आउँछ, परिस्थिति आउँछ। अनि त्यो बोजूको प्रार्थना मलाई फेरि पनि याद आयो होइन, त्यो बोजूको प्रार्थना फेरि पनि याद आयो। उसको ज्वाइँ चाहिँ ठ्याक्कै मन नपर्ने, उसको जो सासू रहेछ ज्वाइँलाई चाहिँ ठ्याक्कै मन नपर्ने, त्यस्तो ज्वाइँ कोही हुनुहुन्छ भने प्रार्थना गर्नुहोस् है, प्रभु मलाई सासूलाई चाहिँ मन पराउने बनाउनुहोस् भनेर होइन। कोही ज्वाइँ छ भने ठ्याक्कै मन नपर्ने त्यो सासूलाई चाहिँ त्यो ज्वाइँ चाहिँ हेर्दैमा अनि उसले प्रार्थना गरेछ, प्रभु मलाई चाहिँ आज के गर्नु, नम्र बनाउनुहोस्, मलाई नम्र हृदय दिनुहोस्, किनभनेदेखिलाई म नम्र बनिन चाहन्छु भनेर उसले उपवासै प्रार्थना गरेछ। बिहान पनि बेलुकी पनि प्रार्थना गरेछ। के अरे प्रार्थना गर्दै थिएछ, प्रार्थना गर्दै थिएछ, ज्वाइँ त फुत्तै घरभित्र पसेछ, डाइनिङ रुममा भित्र सट्टै पसेछ। बोजूले फेरि आँखा खोलेर हेर्दा त ज्वाइँ नै अगाडि देखेछ, झाडुले कुदाएछ ज्वाइँलाई। अन्त फेरि गएर उसले के गर्छ, प्रार्थना, प्रभु मलाई नम्र बनाओस् भन्दाखेरि तँलाई म त मलाई नम्र बनाउँछु भन्छस्, माग्छस्, तर म तँलाई नम्र बनाउनुको लागि चाहिँ मैले आज कोसिस गर्दैछु, तँ चाहिँ फेरि रिसाउँछस् भनेछ होइन। कसरी तँलाई नम्र बनाउनु है? हाम्रो जीवनमा धेरैचोटि हामीलाई पवित्र बनाउनको लागि, नम्र बनाउनको लागि रिस उठ्ने कुराहरू ल्याउनुहुन्छ। हालेलुया। समस्याको कुरा हाम्रो जीवनमा आउँछ, पवित्र बनाउनको लागि अपवित्र कुराहरू हामी आउँछ। तर जब त्यो अपवित्र कुराबाट हामी अलग्गै बस्छौँ नि, तब हामी पवित्र हुँदै गएको हुन्छौँ। आमेन, हालेलुया। जब हामीलाई रिस चाहिँ कसैले शान्ति हो हालेलुया भन्ने घरमा आराधना गर्दै गरेको बेलामा त्यहाँ त्यो जो पनि आउँदा मजा लाग्छ नि होइन। शान्ति हजुर, हेलो, जय मसीह, कस्तो हुनुहुन्छ तपाईँ, ठिकै हुनुहुन्छ, आवाज मिठो क्या हो, झलझल होइन। तर ओ यहाँ त के हो यस्तो, यो गर त के हो त्यस्तो, ए गर्दै गर्दा चाहिँ होइन, त्यति बेला चाहिँ के भन्छ आफूले नम्र हुनु। म पनि सिक्दैछु नम्र हुनु, म पनि कोसिस गर्दैछु नम्र हुनु है, कसरी हुनुपर्ने रहेछ होइन। साह्रो बेसी सबैले नम्र भनेर रिस रिस उठ्दो रहेछ कि आज म पनि कोसिस गर्दैछु नम्र हुनको लागि। हालेलुया। नम्र हुनको लागि त त्यस्तो हुँदैछ तपाईँले के गर्नु पर्यो? नम्र हुनु पर्यो। हालेलुया, हालेलुया। तपाईँको जीवनमा धेरैचोटि आउँछ, तपाईँलाई बनाउनको लागि आउँछ क्या, बनाउनको लागि। टिचरले चाहिँ जहिले पनि पढाएर चाहिँ सिकाउँछ अरे, तर परमेश्वरले चाहिँ आज पारेर सिकाउनुहुन्छ अरे। आमेन। त्यो परिस्थिति भएर टिचरले चाहिँ पहिला पढाएर पढाएर देखाउने यस्तो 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 भन्छ अरे क्या, तर हामीले त्यो बाटो जाँदै गर्दा चोटि हामी बिर्सिन्छ, तर परमेश्वर चाहिँ हामीलाई त्यो बाटो भएर पहिला लानुहुन्छ अरे क्या, अनि हामीलाई सिकाउनुहुन्छ अरे। आमेन। यसले गर्दाखेरि परमेश्वर अनि मान्छेको भिन्न भिन्न अलग अलग छ। यस कारणले गर्दा यहाँ भनेको छ 9ले म फेरि पढ्न चाहन्छु। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो र जो हरेक नाउँभन्दा उच्च छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले यीशुको नाउँमा घुँडा टेक्नुपर्छ। हालेलुया! कति मजाको कुरो हो। आज त्यो त्यसै भनेको होइन नि। हेर्नुहोस् है, आज यीशुको नाममा घुँडा टेक्ने त्यो आधार, त्यो उच्च, त्यो माथिको हाई स्थान चाहिँ नि यीशु ख्रीष्टले त्यसै पाएको होइन है मण्डली, त्यसै पाएको होइन। अनि मान्छेले आरिस गर्छ, कति मान्छेले यो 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 भन्छ नि। यीशु ख्रीष्ट मृत्युबाट गएर पनि जितेर आउनुभयो, पापलाई विजय गर्नुभएको। आमेन। यसै कारण यीशु ख्रीष्टको प्रशंसा गर्छ। हालेलुया, हालेलुया। कोही छ मृत्युबाट गएर बौरी उठ्ने संसारमा? कोही छ मान्छे? कोही छ राजा? कोही छ महाराजा? यस्तो कुनै पुरुष छ जसले चाहिँ आज यति साह्रो शक्ति हुँदाहुँदै पनि, यति साह्रो पावर हुँदा गर्दा उसले धुलो पिठो बनाउन सक्थ्यो र पनि उसले आफैले आफूलाई सरेन्डर गरेर मृत्युलाई उसले झेलेर उसले आफैले आफूलाई हात काटी ठोक्नु दियो, उसलाई आज खुट्टा के अरे भाला घोप्नु दियो, शिरमा मुकुट लाउनु दियो, अनि आफूले आफूलाई के गर्नुभयो? समर्पण गर्नुभयो र मृत्युमा लानुभयो। रमाइरहेको थियो शैतान, मानिसहरू रमाइरहेको थियो, शैतानको प्लान सक्सेस भइरहेको थियो। हामी मार्दैछौँ यसलाई, शक्ति भएको परमेश्वरलाई, येशू परमेश्वरको छोरा मार्दैछौँ, खुसी भइरहेको थियो। तर मृत्युमा जानुभयो, उहाँ मर्नुभयो, अनि नरकमा उहाँ पुग्नुभयो। अनि नरकमा पुग्दै गर्दाखेरि आज शैतान रमाइरहेको बेलामा जब येशू ख्रीष्ट नरकमा पुग्नुभयो अनि शैतानको होस खुलेको छ। अनि त्यति मात्र होइन, त्यहाँबाट जाँदा नरकमा पुगेर मृत्युलाई विजय गरेर उहाँ बौरी उठ्नुभयो अनि त्यो नामलाई प्रदान गर्नुभयो। आमेन, हालेलुया। कोही छ त्यस्तो मान्छे? कोही छ त्यस्तो वीर पुरुष? कोही छ त्यस्तो कुनै नाउँ अहिलेसम्म संसारमा? बुझ्नुहुँदैछ? कति पावरफुल, कति शक्ति थियो भन्नुहोस् त। नरक मृत्युलाई नै कसैले पनि छोडेको छैन। संसारमा ठुलो ठुलो राजा महाराजाहरू आयो, संसारमा ध्वंस गर्यो, हिटलर जस्तो, अलेक्जेन्डर जस्तो मानिसहरू आयो, तर जब उनीहरू मरेर गयो, मृत्युलाई उनीहरूले कहिले पनि जित्न सकेन। मृत्युले उनीहरूलाई काराकुरूप बनायो। संसारमा मात्र, शरीरमा मात्र उनीहरू पावरफुल थियो, जब मऱ्यो नि उनीहरू कहिले पनि जीवित हुन सकेन। अहिलेसम्म यस्तो कहीँ पनि कसैले पनि भन्न सक्दैन कि कोही जीवित भएको छ। तर बाइबलले प्रुभ गर्छ येशू ख्रीष्ट बौरी उठ्नुभयो। आमेन। 3 दिनसम्म के अरे 3 दिनको बाद बौरी उठ्नुभयो, 40 दिनसम्म उहाँ चेलाहरूसँग सेवकाई गर्नुभयो, अनि उहाँ फेरि के हुनुभयो? स्वर्ग जानुभएको छ। अनि उहाँ फेरि आउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया, आउँदै हुनुहुन्छ। अनि त्यो समय चाहिँ तपाईँ र म पनि उहाँसँग आउनेछौँ। आमेन, आमेन। त्यति बेला चाहिँ आज उहाँ के गर्न आउनुहुन्छ? संसारमा न्याय गर्नका लागि आउँदै हुनुहुन्छ। आमेन। परमेश्वरले येशू ख्रीष्ट यति बिघ्न होचिनुभयो, त्यो जिम्मेवारी र त्यो अथोरिटी उहाँलाई दिनुभयो संसारको न्याय गर्नका लागि। अनि संसारमा आज उहाँले आज सम्पूर्ण कुरा नाश गर्नलाई उहाँ परमेश्वरले त्यो नम्रता अनुसार चाहिँ उहाँले त्यो अधिकार दिनुभयो, पावर दिनुभयो कि आज उहाँ चाहिँ आउँदै गर्दा चाहिँ अब चाहिँ फेरि पनि सुसमाचार सुनाउन आउनुहुन्न, अब चाहिँ न्याय गर्न आउनुहुनेछ। आमेन। न्याय गर्न आउनुहुन्छ। त्यति बेला चाहिँ हरेक घुँडा टेकिनेछ, ओ प्रभु येशू, हामीले गल्ती गरेछौँ, हामीलाई क्षमा गर्नुहोस्। बुझ्नुहुँदैछ? त्यति बेला चाहिँ हालेलुया, नम्र हुन्छ नि परमेश्वरले त्यो अधिकार। त्यसै कारण बाइबलले भन्छ, यहाँनिर अगाडि भनेको छ, मत्ती 5:5 भनेको छ, धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ। आमेन। धन्य नम्रहरू तिनीहरूले किनभने पृथ्वीको अधिकार पाउनेछ। बाइबलले मजाको कुरा भनेको छ, यदि जो कोही पनि ठुलो हुन चाहन्छ अरे नि, त्यो सबैको सेवक होस् भनेको छ। आमेन, आमेन। सबैको सेवा। येशू ख्रीष्ट के गर्नुभयो? संसारमा आउनुभयो, सबैको सेवा गर्नुभयो। कोरीलाई पनि उहाँले सेवा गर्नुभयो, अन्धोलाई पनि सेवा, गरिबलाई पनि सेवा गर्नुभयो, होइन? लुला लङ्गडाको पनि उहाँले सेवा गर्नुभयो, उनीहरूलाई सहायता गर्नुभयो, गरिब दुखीमा जानुभयो, उहाँले सेवकाई गर्नुभयो, सुसमाचार सुनाउनु भयो। बुझ्नुहुँदैछ? हालेलुया। अनि उहाँले भन्छ, उहाँ त्यो नाउँ चाहिँ त्यसै पाएको होइन, त्यो नाउँ चाहिँ उहाँले त्यसै पाउनु भएको होइन, किन उहाँ नम्र हुनुभयो। यहाँनिर भनेको छ, 11 भन्छ, र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्नुपर्छ। आमेन। हरेक घुँडा टेकिनुपर्छ, हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति, कसको लागि? परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनिकन हरेक जिब्रोले स्वीकार गर्नुपर्छ। आमेन।
यो गीत मात्र होइन, यो बाइबलमा भनेको छ। अनि यो कुरो एक एकवटा कुरो पुरा भइ नै रहेको छ। आमेन, हालेलुया, हालेलुया। अनि नम्र व्यक्तिको रिवार्ड चाहिँ यो हो मण्डली। जब हामी नम्र बनिन्छौँ तब त्यसको रिवार्ड आज परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। यहाँनिर म पहिलो पत्रुस 5:6 पनि पढ्न चाहन्छु। यहाँ यसरी भनेको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। परमेश्वरको शक्तिशाली बाहुली मुनि चाहिँ आफैलाई चाहिँ के गर अरे, विनम्र तुल्याऊ र उहाँले उचित समयमा, राइट टाइममा, होइन, राइट टाइममा आज के गर्नुहुन्छ, तिमीहरूलाई उच्च पार्नुहुन्छ। गलत टाइममा होइन। कतिचोटि चाहिँ आज हामी आफै उच्च हुन खोज्छौँ, त्यो चाहिँ राइट टाइम हुँदैन। तर परमेश्वरले आज हामीलाई उठाउनुहुन्छ। आमेन। परमेश्वरले उचालेको समय चाहिँ राइट टाइम हो। बुझ्नुहुँदैछ? परमेश्वरले आज हामीलाई उचालेको समय चाहिँ राइट टाइम हो। हामी आफै उचालिनु चाहिँ धेरैचोटि राइट टाइम हुँदैन, गलत टाइम हुन्छ। तर हामी आफै परमेश्वरले जब हामी उचाल्नुहुन्छ त्यो चाहिँ हाम्रो लागि राइट टाइम हुँदछ। अनि हामी वेट गरौँ, परमेश्वरले हरेकलाई उठाउनुहुन्छ। आमेन। तपाईँको समय छ, तपाईँ नम्र बनिनुहोस्, हामी नम्र बनाउँ। प्रभुले हामीलाई उहाँको समयमा हामीलाई निश्चय नै उहाँले उचाल्नुहुन्छ। तपाईँको इच्छालाई उहाँले निश्चय पुरा गर्नुहुन्छ। भजन सङ्ग्रह 37को आज 4-5 भन्छ, परमेश्वरमा मग्न हो र तेरो हृदयको इच्छालाई म पुरा गर्नेछु, तेरो मार्गहरू उहाँलाई सुम्पी अनि उहाँले त्यो काम गर्नेछु भनेर भन्नुभएको छ है। त्यसैले परमेश्वरमा मग्न बन्दै जाउँ, हाम्रो मार्गहरू परमप्रभुमा समर्पण गरौँ, परमेश्वरले त्यो काम हाम्रो जीवनमा गर्नुहुन्छ। आमेन, आमेन, हालेलुया। हितोपदेश 22:4, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। आमेन। अनि के भनेको छ? नम्रता र परमप्रभुको भयले के ल्याउँछ अरे? धन ल्याउँछ, मान ल्याउँछ अनि जीवन ल्याउँछ। आमेन। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ न। नम्र हुनु भनेको चाहिँ साह्रो छ, तर जब हामी हुन्छौँ हाम्रो लागि फाइदाको छ, हाम्रो लागि आशिष छ। मैले अघि भन्दै थिएँ नि, जीवन ल्याउँछ भन्छ नि। आज म लामो जिउनु पऱ्यो भने म नम्र हुनु पऱ्यो नि, होइन? जसुकै चाहिँ निहुँ खोज्यो भने ठटाएर ठङ्गर कुन दिन लडाइदिन्छ नि, होइन? होइन, जसुकै निहुँ खोज्दै हिँड्यो भने कुन दिन पक्कै दिन्छ, घप्लुकै बनाइदिन्छ, सक्यो नि, के को लामो आयो, होइन? होइन, कसो हुँदैछ? अनि नम्रता र परमप्रभुको भयले चाहिँ के ल्याउँछ अरे? धन, मान अनि जीवन ल्याउँदछ। अनि नम्र, यसकारण मैले अघि भन्दै थिएँ, be humble yourself before God. हामी आफैले आफैलाई परमेश्वरको अगाडि नम्र बनाऊ परमेश्वरको, किनभने नम्रता घमण्डको अगाडि, के अरे पतनको अगाडि चाहिँ घमण्ड आउँछ, अनि न के अरे आदर आउनको अगाडि चाहिँ मानिसको हृदय नम्र बनिँदछ। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हामी एकचोटि जोरदार ताली बजाएर परमेश्वरलाई हामी यस समय धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी आफ्नो स्थानमा खडा हुनेछौँ।